चाहिँ म टमाटर पनि एड गरिदिएँ। चाहिँ यसरी काट्नेछु म साथीहरू। अनि यसरी काटेर अनि छोरीलाई म टिफिनमा लगिदिँदैछु। हेर्नुहोस् त साथीहरू, यस्तो छ है ड्र्यागन फ्रुट चाहिँ। अनि यतातिर साथीहरू घिरौला फलेको छ, एउटा चाहिँ म टिप्नेछु साथीहरू आज। यो दुईटा चाहिँ एकै खालको रहेछ है मकै साथीहरू, हेर्नु त है। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू, आज पनि फेरि म नयाँ भिडियोको साथ तपाईँहरूको समक्ष आएको छु साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि यहाँ सन्चै छु साथीहरू। र आज चाहिँ साथीहरू म चाहिँ बिहानको खाना बनाउन गइरहेको छु। चाहिँ मैले साथीहरू कुखुराको मासु पकाउन गइरहेको छु। कुखुराको मासु चाहिँ आज मैले साथीहरू अलिकति फरक तरिकाले बनाउँदैछु साथीहरू। अनि मैले कसरी बनाउँछु, के के मिसाएर बनाउँदैछु भनेर चाहिँ साथीहरू म तपाईँहरूलाई देखाउने नै छु। र तपाईँहरूले अवश्य पनि मेरो भिडियोलाई मन परिदिनु हुनेछ भन्ने विश्वास गरेको छु साथीहरू। ल त साथीहरू, अब म चाहिँ बनाउन गइरहेको छु। ल साथीहरू, मैले चाहिँ आज चिकन बनाउन गइरहेको छु। यो चाहिँ आलस हो साथीहरू। मैले अनि यहाँ लसुन पड्काउँछु थोरै म। लसुन फुरिसकेको छ, अब म चाहिँ मासु हालिदिनेछु। अब चाहिँ प्याज लाउने बेला भयो, यत्तिकैमा लाउनुपर्छ साथीहरू। ल साथीहरू, आज चाहिँ मैले सिमी या चिप्ले भेन्डी यहाँ चाहिँ मिसाउनेछु, मासुमा चाहिँ एड गर्नेछु। टमाटर पनि एड गरिदिएँ, बेसार पनि एड गरिदिएँ, अनि जिरा र धनियाँको धुलो मसला पनि एड गरिदिएँ मैले। नुन पनि राखेँ साथीहरू। तयारी भइसकेको छ मासु चाहिँ। मैले यसमा धनियाँलाई एड गर्दैछु। धनियाँ एड गरेपछि चाहिँ मिठो बास्ना टेस्ट हुन्छ साथीहरू। ल मैले चाहिँ धनियाँलाई एड गरिसकेँ। अब यसलाई मैले मजाले चलाउनेछु एकचोटि साथीहरू। ल है साथीहरू, रेडी भइसकेको छ है मेरो भान्सामा चाहिँ तरकारी, हेर्नुहोस् त। ल साथीहरू, हाम्रो आमा छोरीको खाना हेर्नुहोस्। हामी चाहिँ यी खानु लागेको साथीहरू। यहाँ अचार पनि छ, अनि यहाँ गेडागुडीको दाल छ साथीहरू, यो छोरीलाई अनि यो मलाई, अनि साथीहरू यहाँ पानी पनि छ। ल साथीहरू, हामी चाहिँ अलि हतार हतारमा छौँ, छोरीलाई स्कुल पुर्याउनु ढिलो हुन लागिसकेको छ साथीहरू। अब हामी चाहिँ भिडियो नगरी खानेछौँ। ल साथीहरू, मैले चाहिँ अब फेरि यहाँ छोरीलाई टिफिन पुर्याउने बेला भइसकेको छ, अनि म चाहिँ स्कुलमा टिफिन लगिदिनुपर्छ। अनि हतार हतार गरेर साथीहरू म चाहिँ यो ड्र्यागन फ्रुटलाई यसरी केलाउँदैछु साथीहरू। अनि यो ड्र्यागन फ्रुट चाहिँ हाम्रो आफ्नै आफैले फलाएको हो साथीहरू। हेर्नुहोस् त कति राम्रो छ है। अनि हिजो आज यो गर्मीमा चाहिँ यसको बोक्रा नि भाग पातलो हुन्छ नि त साथीहरू। अनि यसरी फक फक कस्तो मजाले आउँदो रहेछ है साथीहरू। अनि म चाहिँ यो केलाउँदैछु। अनि छोरीलाई चाहिँ एउटा ड्र्यागन फ्रुट टिफिनमा लगिदिँदैछु साथीहरू। हेर्नुहोस् त कस्तो मजाले उक्कियो है। अनि मैले चाहिँ यहाँ स्याउ पनि रेडी गरेको छु छोरीको लागि, स्याउ अनि ड्र्यागन फ्रुट चाहिँ म उसको लागि काटेर लगिदिँदैछु साथीहरू, उसलाई टिफिनको लागि। ल साथीहरू, तपाईँले देख्नुहुन्छ मैले स्याउ तासेर पनि यहाँ ठिक्क पारेको छु यति है। अनि त्यसपछि यहाँ चाहिँ ड्र्यागन फ्रुट छ साथीहरू। अनि ड्र्यागन फ्रुटलाई चाहिँ यसरी काट्नेछु म साथीहरू। अनि यसरी काटेर अनि छोरीलाई म टिफिनमा लगिदिँदैछु। हेर्नुहोस् त साथीहरू, यस्तो छ है ड्र्यागन फ्रुट चाहिँ। अनि म चाहिँ यो छोरीको लागि टिफिनको लागि रेडी गर्दैछु साथीहरू। एउटा हातले भिडियो बनाउनु गाह्रो भइरहेछ साथीहरू, के गर्नु, एउटा हातले भिडियो बनाएको साथीहरू गाह्रो छ है। हेर्नुहोस् है, अब यसलाई फेरि यसरी यसरी काट्नेछु अनि यसलाई पनि यसरी काटेर। ल साथीहरू, म चाहिँ यहाँ एउटा टिफिन बट्टा छ यसको, अनि म चाहिँ यसमा राखिदिँदैछु साथीहरू ड्रागन फ्रुट र स्याउ चाहिँ यसरी। ल यसरी राख्नेछु, यसलाई पनि यसरी राख्नेछु। अनि एकदम राम्रो रहेछ साथीहरू यो ड्रागन फ्रुट चाहिँ। अनि ल यतिकै राखेपछि, यसरी राखेपछि यो कितिँदैन पनि। यति भयो छोरीलाई आजको लागि फ्रुट पुग्छ साथीहरू। मासु अनि सिमि भात छ। अनि चाहिँ मैले दाल रेडी गरेको छु, यो रेडी हो गेडागुडीको झोल साथीहरू। अनि ल छोरीको लागि आजको लागि खाजा। साथीहरू, मैले चाहिँ छोरीको लागि टिफिन पनि रेडी गरिसकेको छु। अब म चाहिँ पुर्याउन जान्छु साथीहरू। यतातिर साथीहरू घिरौला फलेको छ, एउटा चाहिँ म टिप्ने छु साथीहरू आज। हेर्नुहोस् त, मलाई देखाउन आधी कति देख्छ, गइरहेको बिग्रे जस्तो छ। बिग्रेछ बिग्रेछ,
बिग्रेछ बिग्रेछ।
काट्नु ल्याउनु पर्थ्यो, काटेर सोचेँ भने त। टिपाउन।
टिप टिप। ए।
ल साथीहरू, मैले चाहिँ टिपिसकेँ घिरौला। यहाँ पनि छ, यो चाहिँ अलिक कलिलै छ साथीहरू। त्यो मटर पनि टिप्नु के भयो, बुढाले के भन्नुभयो भर्खरै?
यो बेलुकी लडेछ टमाटर।
देखाउनु न, देखाउनु के
देखाइरहेको त।
मलाई देखिन्छ त्यसरी पनि।
लामखुट्टे लेख्ने कि लामखुट्टे त पैसा त।
टोमेटो साथीहरू
छोरी लामखुट्टेले लत्ता लान्छ।
एउटा रहेछ।
कस्तोले गर्ला त।
ल साथीहरू, मैले चाहिँ दुईवटा घिरौला टिपिसकेको छु। अनि यहाँ मसिनो टमाटर टिपिसकेको छु साथीहरू। यहाँ चाहिँ ठुलो टमाटर पाक्दैछ। हिजो एउटा टिपिसकेँ साथीहरू, पाकेर चारवटा झुरुप्पै कस्तो मजाले फलेको थियो एक ठाउँमा। ल यस्तो छ है साथीहरू। यहाँनिर चाहिँ इस्कुस पनि जाँदैछ अनि घिरौला इस्कुस जाँदैछ साथीहरू। यहाँ काँक्रो फलेको छ, म यो काँक्रो पनि टिप्ने छु। यसपालि काँक्रो धेरै फलेन, बोटै काम नराख्ने भइसकेको छ। यसलाई यस्तरी तान्नु पर्ला भनेको, तानेर पनि नहुने पो रहेछ त साथीहरू। ल टिपिसकेँ साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ मकै भाँच्न गइरहेको छु। आज चाहिँ अलिक छिपेको छिपेको मकैहरू भाँच्दैछु साथीहरू। यस्तो छ यो। आज चाहिँ म अलिक मकैहरू भाँच्ने, अलिक धेरै मकैहरू भाँच्छु होला साथीहरू। धेरै भन्दा नि अब हेरौँ कतिवटा हुन्छ साथीहरू। मकैहरू यस्तो मजाले सुकिसकेको छ साथीहरू। अनि अलिक हरियो हरियो। ल मैले चाहिँ त्यति जम्मा गरिसकेको छु। अनि यहाँ पनि भाँच्दैछु साथीहरू। यो कस्तो छ, अलिक सुकिसकेको हो कि जस्तो छ। मकै चाहिँ सबै बोट हरियो छ साथीहरू, मजाले सुकिसक्नु लागिसक्यो है। अनि चाहिँ मेरो आज ल केले खाइसकेको छ यसलाई। चाहिँ एउटा हातले गाह्रो छ हौ साथीहरू भिडियो बनाउनु पनि। ए ल मकै बाक्लो छ साथीहरू। ल साथीहरू, मैले चाहिँ यति भाँचिसकेको छु। टुप्पासम्म मकै भएर केलाउनु पनि अप्ठ्यारो छ हौ। ल मात्रै यसरी केलाउनु छु साथीहरू। यो बोक्रा चाहिँ चाहिन्छ क्या अहिले, फेरि बोक्रा भन्नाले खोसेला चाहिन्छ साथीहरू यसलाई चाहिँ। असिरो खाऊ ल, अब त्यही खाने स्कुल जाने ल आज। कि माम खाने? मकै पनि खाऊ, माम पनि खानु ल, ढिलो भइसक्यो। यहाँ दालसँग मात्रै खाएर जाऊ, तरकारी कि साग र दाल छ त्योसँग खाएर जाने ल। साथीहरू यत्तिकै खोसेलासँग उसिन्ने छु है म चाहिँ। हेर्नु साथीहरू, हरियो बोक्रा यस्तो मजाले छिपेको छ है मकै चाहिँ। ल हेर्नु त साथीहरू कस्तो मजा छिपेको छ। यो चाहिँ पहेँलो मकै हो। दुईवटा चाहिँ एकै खालको रहेछ साथीहरू, यो दुईवटा मकै चाहिँ एकै खालको रहेछ। हेर्नुहोस् त है, कस्तो मिलेर फलेको क्या साथीहरू है। हेर्नु न, खोइ एकै खालको भएछ क्या छोरी त्यो मकै। ल साथीहरू, मैले चाहिँ आजलाई यो मकै उसिन्नेछु अहिले एकछिनमा, म तपाईँहरूलाई देखाउने नै छु। अनि साथीहरू मैले चाहिँ अहिले भाँचेर पनि सबै खोसेलिसकेको छु। ल साथीहरू, मैले चाहिँ मकै उसिनेर पनि यहाँ सुकाएको छु, यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् त है, यसरी मैले उसको खोसेलासहित उसिनेर यसरी सुकाएको छु साथीहरू। अनि यसलाई चाहिँ म अलिक सुकेपछि जुत्ता बनाएर राख्नेछु साथीहरू। ल साथीहरू, मैले चाहिँ अघिको मकैलाई चाहिँ जुत्ता बनाइसकेको, जुत्ता नि बनाइसकेको छु। अनि म चाहिँ घाममा सुकाउँदैछु र यो मजाले घाममा सुकाइसकेपछि चाहिँ यो भित्र हामीले राम्रोसँग राख्न सक्छौँ। ल साथीहरू, मैले मकै पनि जुत्ता बनाएको तपाईँलाई देखाइसकेँ साथीहरू। अनि यो मकै चाहिँ मैले चाहिँ अलिक सुकेपछि चाहिँ राख्नेछु। अनि पछि जाडो महिनामा चाहिँ हाम्रोतिर चाहिँ साथीहरू यो मकैलाई फाल्गी भन्छ। अनि यसलाई चाहिँ अब जुताएर राख्ने, सुकाएर जुत्ता बनाएर अनि त्यसपछि पछि जाडो महिनातिर चाहिँ साथीहरू यसलाई चाहिँ निकालेर अनि फलेर अनि गेडागुडीहरू अनि मासुहरू मिसाएर यसको चाहिँ सुप खान मिठो हुन्छ साथीहरू जाडोमा। त्यही भएर चाहिँ मैले बनाएको ल साथीहरू। हाम्रो पूर्वतिर चाहिँ यसरी बनाउने चलन छ है साथीहरू। मकैको फाल्गी भन्छ यसलाई चाहिँ। मकै उसिनेर अनि सुकाएर जुत्ता बनाएर राख्ने, पछि छोडाउने, अनि त्यसपछि फलेर अनि बोक्रा फालेर अनि गेडागुडीहरू अब हुन्छ नि मासु, त्यसरी नै अब रागा भैँसीको खुट्टाहरू हुन्छ होइन साथीहरू, त्यस्तो लगाएर चाहिँ सुप बनाएर खाने चलन छ साथीहरू। मैले पनि त्यस्तै खानालाई बनाएको ल साथीहरू। अनि साथीहरू आज चाहिँ मैले फेरि छोरीलाई ड्रेस लिएर आइसकेको छु साथीहरू। म तपाईँहरूलाई देखाउँछु ल। ड्रेस चाहिँ यहाँ छ साथीहरू, ड्रेस चाहिँ यहाँ छ साथीहरू। अनि यो एक सेट भयो, यो एक सेट, अनि यो जुत्ता भयो, अनि यो मोजा ए। अनि साथीहरू यो तान त छोरी। अनि यहाँ पनि यो पनि टी-सर्ट भयो, एक जोड भयो साथीहरू ड्रेस। अनि खै त छोरी, अनि उसको चाहिँ अझै पनि कपडाहरू ल्याउनु बाँकी छ साथीहरू, साइज रहेनछ, सानो भयो। अनि उसको चाहिँ अर्को कालो जुत्ता र अनि एउटा टी-सर्ट बाँकी छ साथीहरू। यो चाहिँ ट्र्याक सुट हो साथीहरू, यो चाहिँ सेटै हो, सेटै हो यो छोरीको ड्रेसको। अनि यो चाहिँ जुत्ता भयो, मेरो छोरीलाई चाहिँ 7 नम्बरको जुत्ता ठिक्क भयो साथीहरू। अनि यो चाहिँ मोजा हो। अनि छोरीलाई चाहिँ ड्रेसको मोजा साथीहरू, यो पनि जोडी रहेनछ, एक जोड मात्रै ल्याएको छौँ हामीले, एउटा मात्रै ल्याएको छौँ, यो चाहिँ जोडी ल्याएको छु साथीहरू। अनि यो चाहिँ ट्र्याक सुट छोरीको लागि साथीहरू, ड्रेस 18 नम्बरको रहेछ नाना पनि उसलाई ठिक्क भयो साथीहरू। अनि उसको ड्रेस चाहिँ साथीहरू अझै पनि पुगेको छैन, उसको ड्रेस अझै बाँकी छ, एउटा टी-सर्ट र अनि एक जोड कालो जुत्ता चाहिँ बाँकी छ साथीहरू।
अनि अझै अब भोलि चाहिँ त्यो जुत्ताहरू चाहिँ भोलि पर्सितिर उहाँहरूले मगाउनुहुन्छ अनि हामीले चाहिँ ल्याउनेछौँ साथीहरू। अनि आज चाहिँ भएको जति चाहिँ ल्याएका छौँ साथीहरू, ल्याएका छौँ साथीहरू। अनि आजको भिडियो तपाईँले देखिसक्नुभयो साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो, आजको मेरो भिडियो देखिसक्नुभयो साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अनि यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो भिडियो एक सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। अनि पुराना साथीहरूलाई पनि आजको दिनसम्म यहाँसम्म साथ सपोर्ट र माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ। आउने दिनहरूमा म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।